भानुचोकमा निरन्तर धरना दिइरहेका छौँ। लगभग पनि एक वर्ष हुन आँटिसक्यो, तर धराने जनताहरूको समस्या समाधान यी शासकहरूले, यो सरकारले कहिले पनि गर्न चाहेन। किन भन्दाखेरि यी शासकहरूले गर्न नचाहेको कारण के भन्दाखेरि जनताहरूलाई जहिले पनि यिनीहरूले दास र नोकरको रूपमा हेरिरहे। अलिकति टाठा बनाउँदाहरू भ्रष्ट पार्टीको दास र नोकर हुन्, हाम्रै पार्टीका दास र नोकर हुन्। जे जति गरे पनि जनतालाई दुःख पीडा समस्या दिए पनि, जनतालाई ढाँटेर लुटेर खाए पनि, यिनीहरू जति गरे पनि हाम्रै पछाडि लाग्छन्। बुझेको कारणले गर्दा यी समस्याहरू नेपाली जनताहरूको तमाम समस्याहरूको समाधान गर्न चाहेका छैनन्। आज धरानबाट सहकारीले मात्रै 30,000 भन्दा धेरैको पैसा लुटेका छन्। त सहकारीको पैसा किन 30,000 भन्दा धेरै लुटेका छन् भन्दाखेरि यी शासक भ्रष्टाचारी दलालहरूले के बुझेका छन् भने समाजका डाटा बाठाहरू सबै हाम्रा दास र नोकर हुन्, हामीले जे भन्नु त्यही सही मान्छ, यिनीहरूलाई अझै मजाले लुटेर खानुपर्छ भनेर बुझिरहेका छन्। त्यही समाजलाई उठाउनका निम्ति हामी यहाँ आज भानुचोकमा छौँ। त्यही चेतनाको विकास गराउनका निम्ति आज हामी यो भानुचोकमा आएका छौँ। र एक वर्ष भइसक्यो, आज 15-20 वर्षदेखि बाटोको नाममा घर जग्गाहरू रोक्का छन्, एयरपोर्टको नाममा घर जग्गा रोक्का, बसपाको नाममा घर जग्गा रोक्का, समस्यै समस्या। आज 13 नम्बरको जग्गाहरू पनि रोक्का छन्, जुन सट्टा भर्न नपाएका जग्गाहरू त्यहाँका जनताहरू रोइरहेका छन्, कराइरहेका छन्। तर यो सरकारले यी ठग दलाल सामन्ती भ्रष्टाचारीहरूको संरक्षण गर्ने काम गरिरहेका छन्। त्यही कारणले अब तपाईँ हामी जाग्नुपर्छ, कुनै पनि भ्रष्ट ठगहरूको दास र नोकर बन्न हुँदैन। आज धरानमा धेरै समस्याहरू छन्, किताकाटको समस्याहरूदेखि लिएर के के हो के के बाटोको समस्याहरू छन्। यी समस्याको समाधान कसले गर्ने त? गर्न पर्ने त सरकारले हो, भगवानले त आएर गरिदिँदैन होला नि त। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताहरू जाग्नु पर्यो। यो देशमा अधर्म र असत्यको जित हुँदै गइरहेको छ। आज नेपाली जनताहरूले त्यस्ताहरूलाई साथ दिनु हुँदैन, त्यस्ताहरूको पछाडि लाग्नु हुँदैन। आज यति धेरै ठुलो पाप कर्म यो देशमा कसले गर्दा भइरहेको छ भन्दाखेरि पार्टीका शीर्ष नेताहरूले, भ्रष्ट पार्टीका शीर्ष नेताहरूको कारणले गर्दाखेरि आज यो देशमा पाप र अधर्मको असत्यको जित हुँदै गइरहेको छ। र मैले भन्ने गरेको छु र धेरै साथी सामाजिक सञ्जालमा सबै बुझ्ने छैनन्, अबुझहरूले खिसीटिउरी गर्ने काम गरिरहेका छन्। उनीहरूलाई आफ्नै नेता प्यारो, आफ्नै पार्टी प्यारो, आफू अन्धभक्त भएको थाहा छैन। धरानमा यति ठुलो समस्याहरू समाधान गर्नुपर्छ, यति भयङ्कर समस्याहरू समाधान गर्नुपर्छ भनेर मैले धेरै राजनीतिक दलका साथीहरूलाई आग्रह गरियो। तर राजनीतिक दलका पार्टीका सदस्य लिएर बसेका अन्धभक्तहरू यहाँ भानुचोकमा यसो हिँडेको देख्छु, फर्केर हिँड्न हेर्नसम्म डराउँछन् दर्शकहरू। यहाँ आएर उभिने त कहाँ हो कहाँ, त्यति धेरै डर छेरुवा नामर्द भएर नेपाली जनताहरू बसेको कारणले आज सारा नेपाली जनताहरूले दुःख पाउनु परेको छ। आज पेट पाल्नका लागि विदेशीको घरमा नोकर बस्नु परेको छ। आज त्यही विदेशबाट कमाएको पैसा घर परिवारको लागि केही हुन्छ, छोराछोरीको लागि केही हुन्छ भनेर साँचेर खाल राखेको सबै लुटेर खाइदियो। लुटेर खा भनेर छोडिदिने को भन्दाखेरि सरकार हो। सरकारमा को छ भन्दाखेरि पार्टीका शीर्ष नेताहरूले संरक्षण गरिरहेका छन्।
कुनै भगवानले लुटेर खाएका होइन। त्यो कारणले गर्दाखेरि अब जनताहरू सचेत बन्नुपर्छ। यस्ताहरूलाई अब आउँदै गरेको चुनावमा हामीले के गर्नुपर्छ जानेका छौँ। र यति भन्दै सारा धराने जनताहरू यस परिवर्तनको निम्ति, धराने जनताहरूको समस्याको समाधानको निम्ति सारा धराने जनताहरू सडकमा निस्किदिनु हुन आग्रह गर्दै।